पिट्नु खोजेको प्रहरीलाई पिट पिट भन्दा मात्रै हराउने, पीडितलाई पिट झुट भन्ने।
80 वर्षको मान्छे हो, म रोगी छु, हिजो हस्पिटल रहेँ, मसँग पैसा भएन, मेरो पैसा सबै सहकारीमै छ।
रात दिन रोएको छु, रात दिन राति निन्द्रा दिने भएको छ। मेरो सहकारीमा 1.5 करोड फसेको छ।
म रोगी छु, मलाई यहाँ मारी मारी उ गरिरहेछ।
एक खम्बा सहकारी, एक खम्बा निजी, एक खम्बा सरकारी। खुब भाषण गरे तपाईँलाई थाहा छ, जनतालाई भ्रम भयो। अब यो सहकारीमा पैसा राखेपछि अब हामी धनी बनेर छौँ। जम्मैले पैसा राखे, अहिले हेर्नुहोस् त।
आज मेरो एउटा पानी खाने पैसा पनि छैन, गाडी भाडा पनि छैन। कति पीडा छ भन्ने कुरा त त्यतिमा बुझिहाल्नुहोस् हजुरहरूले। अब म बुढेसकालमा चाहिन्छ भनेर राखेको पैसा आज आँखा अपरेसन गर्नु खोज्दा पनि कसैलाई मागेर नि पाउँदैन। त्यस्तो पीडा भएको छ मेरो, राति निन्द्रा दिने भएको छ। रात दिन कसरी गरौँ के खाउँ भन्ने भएको छ, राति निन्द्रा दिने भएको छ। यस्तो बुढी मान्छेको आँसु खाएकोलाई त पिरौलामा छाला तर्दै पिट्दै, छाला तर्दै पिट्दै इन्टरनेटमा देखाउनु पर्छ जस्तो मलाई लाग्छ। हो कि होइन लु भन्नुहोस् त? मार्ने होइन, झुन्ड्याउने होइन, भगाउने होइन, त्यसलाई जुन खाएको मान्छेलाई छाला तर्दै चुट्दै, छाला तर्दै नुन चुकाल्दै चुट्दै गरेर इन्टरनेटमा देखाउनु पर्छ। हेर्नुहोस्, यस्तो बिजोग र विभेद जनतामाथि भइराखेको, यो जनता मरोस् भन्ने नेता छ यो देशमा। जनता मरोस् भन्ने संविधानमा केही बोलेको छैन। सहकारी पीडितलाई भन्ने संविधानमा खै बोलेको? सरकार नाम नतोकौँ, पुत्रलाई कति धन चाहिएको यो मात्रै विचार गरेको छु मैले। ए सरकार के हो, कसो गर्नु खोजेको? सहकारीको मेन पोइन्ट त सहकारीको खाएको मान्छेलाई पो पिट्ने, छाला तर्ने, नुन चुकाल्ने नहोले र पाप लु हो कि होइन भन्नुहोस् त? यो नेपालमा नेपाली भूमिको मान मर्यादा गर्दै म बाँचेको छु, त्यही पनि बाँच्नु दिएन। यस्तो आँसु झर्ने बनायो, यो आँसु त पच्दैन, पच्दैन, पच्दैन। सहकारीको पीडितको पैसा फिर्ता गरे सरकार, फिर्ता गर। तेरो कान बुझेको छ। के भन उत्तर दे सरकार, यो सिट छोड्छ, भन उत्तर दे हामीलाई। जुन मेरो मनमा त लागेको छ त्यो खाने सहकारीको पीडितलाई, हेटलाई, त्यो बिचरा रविलाई दुःख दिएको छ, त्यो रविलाई ल मेरो पीडित मात्रै भन्नुहोस् भन्दै हुनुहुन्थ्यो, एउटाको पीडित होइन, म यो जनताभरिको पीडित देखेर मेरो आत्मा सहनु सकेको छैन। खुन उम्लेर आउँछ, छाती फुटेर मरौँ कि जस्तो लाग्छ। तर हेर्नु, एउटाको आन्दोलन मात्रै होइन यो आन्दोलन, यो आन्दोलनलाई रोक्नु नसक्ने बनाउनु पर्छ। त्यो उद्देश्यले आएको म यो पीडित बोक्नुलाई।
नाम पनि भन्नु।
मेरो नाम लक्ष्मी भट्टराई हो। म सहकारीको 1.5 करोडको पीडित हो। लाली उडक सहकारीको सुरेन्द्र भण्डारीले पैसा खाएको, हेडको नाम सुरेन्द्र भण्डारी हो। त्यसलाई 5 दिन थुनेर छोड्यो। आज नखाएको त्यो बिचरा रविलाई धोएको थुनैबाट तिनीहरूको झुडी फटाउने रवि निस्क्यो। नाम तोक्नुपर्छ, नाम नतोकेर के गर्नु? नाम नतोकेर हुन्छ सबैलाई। यो मेरो खाएको पैसा त त्यसलाई नै हो, त्यसलाई चाहिँ पिटेर थुनेको त थियो, 5 दिन थुन्यो, पिटेर छाला तोडेर नुन हाल्नुपर्छ त्यसलाई त। ल,
वास्तविक पीडा उहाँ हो। पूर्व मन्त्री सुमना श्रेष्ठ यहाँ हुनुहुन्छ, शिक्षा मन्त्री भइसक्नु भयो, उहाँलाई पनि हामीले भनेका छौँ।
सहकारी बचतकर्ताहरूको रकम फिर्ता गर्ने दायित्व सहकारी सञ्चालकको हो।
सबैमा मेरो हार्दिक नमस्कार। यो देशमा यदि सरकार छ भने यो ठुलो समस्या देख्दिनँ म। यो सहकारी समस्या सरकारले चाहने हो भने 2 दिन सकिन्छ। हामीहरू हानगुनी भयो, सरकार छ भने 2 दिन सकिन्छ, ढुक्क हुनुहोस्। यदि सरकार छैन भने भोलि लडाइँ हुन्छ, यहाँ घाटाघात हुन्छ, मान्छे मर्छन्। किनभने आफ्नो पैसा दुःख गरेर खोर्सानी बेचेर मकै पोलेर जम्मा गरेका दिदीबहिनीहरू छन् यहाँ। घरमा आमा बाउ हिरिक्क भएर लडेका छन्, औषधि गर्न पैसा छैन, लगेर जेलमा। मैले एकपल्ट एउटा सहकारीमा सिलबन्दी गर्न मान्छेहरू गएका थिए, म पनि त्यहाँ गएँ। अनि उनीहरू सिलबन्दी गर्न खोज्दा मैले भने, तपाईँहरू सिलबन्दी गर्नु त गर्नुहुन्छ, तर बरु हामीलाई यिनीहरूले हप्ताको यसो 5-10 हजार रुपियाँ दिन्थे, जाउलो खान्थे। अब तपाईँहरूले सिलबन्दी गरेपछि त्यो पनि हरायो, के गर्ने भन्दा तपाईँको कुरो ठिकै हो, तर तपाईँहरूको भइहाल्छ भन्यो भने टारे। ल म समाउँछु,
माथि राख्नुहुन्छ, म आउँदैन, धेरै आउँदैन।
अनि मैले भने तपाईँहरूले सिलबन्दी गरेपछि भोलि उनीहरूले दिने पैसा तपाईँहरू दिनुहुन्छ भने हामीले दिने त होइन भयो बुवा, सरकारले दिन्छ भने। अब अहिले लगेर ती मान्छेहरूलाई नखुको जेलमा मासु र भात खुवाएर सुरक्षा दिएर मजाले राखेको छ। तपाईँ गएर हेर्नुहोस्, मासु र भात खुवाएर राखेको छ। अब गयो कार्यालयमा सिलबन्दी गरेको छ, दुनियाँ रोका छन्। घरमा 80 वर्ष, म पनि 80 वर्षको मान्छे हुँ, म रोगी छु, हिजो हस्पिटल गएँ, मसँग पैसा भएन, मेरो पैसा सबै सहकारीमै छ।
अन्याय अत्याचार त गर्नु हुँदैन नि। तर पैसा चाहिँ धेरै खाएर त त्यो चोर्ने, अब मलाई पनि दिनु पर्यो। यहाँ म रोगी छु, मलाई यहाँ मारे मारे उ गरिरहेछ। मेरो पैसा दिनै पर्छ। मेरो 13 लाख पैसा बाँकी छ, दिन खाएको छ पैसा, ब्याज पनि छैन, के पनि छैन, 4 वर्ष भइसक्यो। यो सरकार पैसा मलाई दिनै पर्छ। मेरो घर पनि छैन, के पनि छैन, मलाई यहाँ पैसा चाहियो। अरू केही थाहा छैन, मैले दुःख पऱ्यो मलाई यहाँ। सबैले सरकारले हामीलाई चाहिँ हेर्नु पर्यो, अरू केही होइन। अन्याय अत्याचार त गर्नु हुँदैन नि। मेरो बच्चाको खेत त दिनै पर्छ। 13 लाख हो, चोरलाई मेरो कति पैसा चाहिँ खाएर चाहिँ म सबै रोगीलाई चाहिँ मलाई चाहिँ जेलबिन दिन्छु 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 भन्दा भन्दै त्यस्तो चाहिँ मलाई ऊ गर्यो। दिनै पर्छ है मेरो पैसा त।
यहाँ हेरिरहनु भएको छ, पीडा कस्तो हुन्छ यहाँहरूले पनि महसुस गरिरहनु भएको छ। सहकारीको कानुन छ कि जति तपाईँहरूको पैसा खाने सहकारी छन्, सरकारले दर्ता गरेको छ। सरकारले दर्ता गरेपछि नागरिक विश्वास गर्छ, यसको सरकारले जिम्मा लिन्छ भनेर तपाईँले पैसा राख्नुभयो। यो पैसा तपाईँहरूको यो व्यवस्थाले खाएको। तपाईँहरूले प्रश्न गर्नुहोला कसरी? यो संविधान बनेपछि 72 सालको नेताले खुब भाषण गरे, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी। अहिले यो जति सहकारीको पैसा खाएको छ 70% मान्छे काङ्ग्रेस र कम्युनिस्टका छन्। यो पैसा खानका लागि यो संविधानमा 3 खम्बे आर्थिक नीति बनाइयो। एक खम्बा सहकारी, एक खम्बा निजी, एक खम्बा सरकारी। खुब भाषण गरे तपाईँलाई थाहा छ, जनतालाई भ्रम भयो। अब यो सहकारीमा पैसा राखेपछि अब हामी धनी हुने रहेछौँ। जम्मैले पैसा राखे। अहिले हेर्नुहोस् त, तपाईँहरूले आन्दोलन गरेर यो व्यवस्था नफ्याँकिकन तपाईँहरूको पैसा आउँदैन। तपाईँहरू याद गर्नुहोला, कुकुरले खाएको मासु र नेताले खाएको पैसा फिर्ता आउँदैन, व्यवस्थाले खाएको पैसा। किन राष्ट्र ब्याङ्कले निरीक्षण गर्दैन? किन सहकारी विभागले हेर्दैन? टोटल मान्छे राजनीतिज्ञ छन्। धनराज गुरुङ किन अनुसन्धान हुँदैन? ऋषिकेश पोखरेल किन अनुसन्धान हुँदैन? तपाईँ अर्को एउटा विचार गर्नुहोस्। यो 72 सालको संविधान अथवा 74 सालको 75 सालको फौजदारी कानुनभन्दा अगाडि बिगो बमोजिम जरिमाना हुन्थ्यो। अहिले कति हुन्छ थाहा छ? 70,000 मात्रै। योभन्दा अगाडिको कानुनमा के थियो? सहकारीको पैसा खाएको छ भने त्यो खाने मान्छे, त्यसबाट लाने मान्छे पनि दोषी हुन्थ्यो। अहिले बिगो बमोजिम जरिमाना छैन। यो संविधान इच्छा बहादुर तामाङले बनाएको संविधान। इच्छा बहादुर तामाङले 13 करोड खाएको छ, 13 अरब, 13 अरब। पाटनका एकजना कम्युनिस्ट नेता छन्, कम्युनिस्ट नेताकी छोरीको 3 करोड खाएको छ। अब भन्नुहोस् त, यो व्यवस्थाले खाएको पैसा हो। त्यसैले म तपाईँलाई भन्छु, इच्छाबहादुर तामाङ ढुक्क छन्। मैले उहाँका वकिललाई सोधेँ, यो पैसा पीडितले पाउँछन्? पाउँदैनन्, हामीहरूले मिलाइसकेका छ। 4-5 वर्ष जेल बसिदिन्छ, पैसा बचो। त्यसैले म तपाईँहरूलाई भन्छु, यो तपाईँहरूको पैसा आउँछ भन्ने भ्रममा नपर्नुहोस्। हरेक नेताले खाएको छ। यो पैसा चुनावमा प्रयोग भएको छ। चुनाव हरेकले चुनावमा गरेका छन्। ऋषिकेश पोखरेल सुनिहाल्नुभयो, हरेकका स्वास्नी छन् यसमा, नेताका स्वास्नी। अनि नेताले खाएको पैसा यो अपराधी व्यवस्थामा अपराध गर्ने मात्रै मान्छे ठुलो हुन्छ। तपाईँहरूले नि भोट हाल्नुभयो होला, अल्लाह हाल्नुभयो, जसले बढी अपराध गरौँ। अनि धतुरो रोपेर गुलाब फुल्छ, कोदो रोपेर धान फल्छ। हामी नेपाली जनताले कोदो रोपिसक्यौँ। त्यसैले आउनुहोस् सशक्त। म आज एउटा घोषणा गर्छु, सहकारी ठग्नेको विरुद्धमा म मुद्दा लड्दिनँ। जो जो सहकारी पीडित छन्, अहिलेसम्म जति मुद्दा लडे सहकारी पीडितको मात्रै मुद्दा लडे। जसले सहकारी ठगेको छ त्यसको मुद्दा म गर्दिनँ। किन? देश र जनताप्रति मेरो पनि जिम्मेवार छ। अहिले म यहाँ देख्दैछु 70-80 वर्षको वृद्ध आफ्ना सक्कली पैसा राखेको होइन, सरकारले दर्ता गरेको होइन, त्यसको अनुगमन गर्नु पर्दैन, के हेरेर बस्छ यो सरकार? त्यसैले यो व्यवस्थाले खाएको पैसा हो। जबसम्म यो व्यवस्था रहन्छ, अघि मैले भने पैसा आउँदैन। अलिकति म एउटा कुरा गर्छु। दुर्गा प्रसाई तपाईँहरूकै कुरा उठाउँदै हिजोबाट थुनिएको छ, उनलाई तिमीले झुट्टा कुरा गरेौ भनियो। हो, झुट्टा कुरा गर्न पाइँदैन। तपाईँलाई थाहा होला 51 सालमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, म महाकालीको मुद्दा लड्ने मान्छे हुँ। गिरिजाले टनकपुरबाट बेचेको थियो भारतलाई, मुद्दा लडेर जिताए। त्यसपछि 51 सालमा के भने थाहा छ? यो महाकाली नदी भारतलाई बेचेपछि नेपालमा 1 खरब 21 अरब वार्षिक पैसा आउँछ। अब दुःखका दिन गए। अब केपी शर्मा ओलीले बोलेको झुटको मुद्दा लाग्ने कि नलाग्ने? 1 खरब 21 अरब आज 21 वर्ष हो। तपाईँ हामी खोज्ने कि नखोज्ने? खोज्नु पर्यो। ठिक छ, दुर्गा प्रसाईलाई मुद्दा लाग्यो, झुट कुरा बोले, केपी शर्मा ओलीलाई पनि लाग्नु पर्यो। अर्को तपाईँलाई भन्छु म, चाइनाको रेल काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी, लुम्बिनीबाट कुस्मा केही दिन बाँकी। खै रेल देखाइदेऊ। होइन भने झुट कुरो गर्ने दुर्गा प्रसाईलाई जस्तै कारवाही हुनुपर्छ। सिधा हो। अर्को भन्नुभयो, भर्खर प्रधानमन्त्री हुनुभएको थियो, अब ग्यासको सिलिन्डर बोक्नु पर्दैन, म प्रधानमन्त्री भएँ, अब काँधमा बोक्नु पर्दैन, अब पटक्क थिच्ने झिलिक्क बल्छ। झुट कुरो हो कि होइन? यो प्रहरीले झारिहाल्छ कि हाल्दैन? हामी त्यसैलाई भोट हाल्छौँ। अर्को पनि भन्नुभयो, अब नेपालको पानी जहाज झन्डा राखेर सामान बोकेर हिँड्छ। झुट कुरो बोल्न पाइँदैन। अनि तपाईँले चाहिँ जति झुट गरे पनि भने घर घरमा ग्यासका कुरा। त्यसैले मेरो निवेदन गराई, अब तपाईँ एकीकृत हुनुहोस्। कलियुगे सङ्घे शक्ति हो, सङ्घमा बस्नुहोस्। यिनीहरूलाई जबसम्म लगाट्नुहुन्न।
जनताको पैसा खाएर मोज, दिनौँ खाइरहेको छ भोज, जनता भरेको मरै छ यहाँ, अबको दिन हुनेछ सबैको खोज। धन्यवाद।